नेपालीमा भूतका डरलाग्दा कथाहरू भन्ने यस भुतघर नेपाल च्यानललाई सब्सक्राइब गर्नुहोस् र यस भुतघरको सदस्य बन्नुहोस् र यो भिडियोलाई लाइक गरिदिनुहोस्।
नमस्कार, मेरो नाम रबिन र मेरो घर नवलपरासी। हाल म इन्डिया दिल्ली नोइडामा बस्ने गर्छु। म इन्डिया आउनुको पनि आफ्नै रहस्य छ। 2070 सालमा मलाई पढ्न मन नलागी भागी इन्डिया आएको थिएँ। त्यस समय म कक्षा 9 पढ्दै थिएँ। इन्डियामै मामाहरू पनि बस्ने भएका हुँदा म उहाँहरूकै खोजीमा इन्डिया पुगेको थिएँ। दिल्ली बस पार्कमा ओर्लिएसँगै त्यहीँबाट मामालाई फोन गरी म मामाहरूसँगै मामाहरूको रुममा गई बसेको थिएँ। त्यसको केही समयपछि कान्छा मामाले मलाई एउटा ट्रकमा हेल्परको रूपमा काम लगाइदिनु भएको थियो। त्यस ट्रकमा मैले करिब 5 वर्ष जति काम गरेँ। ट्रक ड्राइभर राम्रै थियो। खाली समय हुँदा होस् या त लामो दूरीको यात्रा गर्ने बेलामा उसले मलाई ट्रक चलाउन सिकाउने गर्थ्यो। मैले उसैबाट ट्रक चलाउन पनि सिकेँ। 5 वर्षको मेरो कमाइ भनेकै त्यही ट्रक सिक्नु मात्रै थियो। आम्दानी खासै हुँदैन थियो। तर 5 वर्षपछि भने हाम्रो साउले ट्रक मलाई जिम्मा दिने भयो। 2019 अगस्त महिनाको कुरा हो। साउले आफू ट्रक नचलाउने अनि मलाई पनि ट्रक चलाउन आउने भएका हुँदा मलाई नै चला भनेर मलाई चलाउन दियो। मैले त्यतिन्जेलसम्म लाइसेन्स रेडी बनाइसकेको थिएँ। त्यस समयसम्म साउले ट्रकै चलाएर एउटा नयाँ घर पनि बनाएको थियो र उनीहरूको एक पुरानो घर पनि थियो। पुरानो घर भने एक तलाको मात्रै, अनि त्यस घरमा कोही पनि बस्दैन थिए। साउले मलाई त्यही घरमा बस्ने व्यवस्था मिलाइदिएको थियो। म नोइडाको त्यस घरमा एक्लै बस्ने गर्थे र आजको यो घटना पनि त्यही घर सम्बन्धित छ। म त्यस घरमा बस्न गएको 3 महिनापछिको कुरा हो। मलाई याद छ, त्यो नोभेम्बरको महिना थियो। नोभेम्बर महिना अलिअलि जाडो हुन्थ्यो अनि रात पनि चाँडै नै पर्ने गर्थ्यो। त्यस दिन नोइडाकै एक गोदामको सामान सार्नुपर्ने थियो। मैले दिनभरि त्यहीँको सामान सार्थेँ अनि साँझ साँझ काम सकिएसँगै म अब कोठातिरै फर्किएको थिएँ। कोठामा साँझ खानासाना कोठामै बनाई खाई म साँझ सुतेको मात्रै के थिएँ, एक्कासी माथि छतमा कोही डङ डङ हिँडेको जसरी एकाएक मैले आवाज सुने। कोही छतमा दायाँ बायाँ गरे जसरी आवाज आइरहेको थियो। होइन, को रहेछ भन्ने सोच्न नपाउँदै त्यो आवाज टक्क बन्द भयो। अनि फेरि एकछिनपछि कसैले कोतारेको जसरी सरक सरक गर्दै छतमा भुइँ कोतारेको आवाज आयो। मैले एकछिन सुनिरहेँ। त्यो आवाज निकै बेर आइरह्यो अनि कतै कुकुर त चढेन माथि भन्ने सोच आइहाल्यो। कुकुरको सोचाइ आउन साथ म जरक्क उठेर कतै कुकुर नै त होइन भनी माथि कौसीमा हेर्न गएँ। त्यस एक तल्ले घरको छत पुग्नु अगाडि नै भर्याङमै बत्ती जडान गरिएको थियो। म त्यस बत्ती भएको स्थानमा पुगी जसै बत्ती अन गरी त्यो कोतारेको आवाज टक्कै बन्द भएर गयो। छतमा पुगेर यसो दायाँ बायाँ नजर घुमाई हेर्छु, त्यहाँ केही पनि छैन। एकदम सुनसान, कोही भए जस्तो, कहीँ कोतारेको जस्तो कुनै पनि सङ्केत थिएन। एकछिन त मुटु नै चिसो भएर आयो। केही बेर अगाडिसम्म त्यो सुनिरहेको आवाज एक्कासी बन्द हुनु अनि माथि कोही पनि नहुनु मलाई त्यति नै डराउनलाई काफी थियो। म हतार हतार फर्की लाइट त्यसै अनै छोडेर तल रुममा आएँ। रुममा आई गुटुमुटु परी सुती। त्यस रात मैले भोगेको त्यति नै थियो। त्यसको भोलिपल्ट बिहानै म सामान लिई राजस्थान जानुपर्ने हुन्थ्यो। हाम्रो लङ टुरको यात्रा हुँदाखेरि भने हामी ट्रकमै खाने, ट्रकमै सुत्ने गरिन्थ्यो। सोही हुनाले पनि यता कोठामा खासै आवत जावत हुँदैन थियो। बेला बखतमा त 2-3 हप्ता नै म बाहिर बाहिर नै बस्ने गर्थेँ। त्यसै हुनाले पनि 2 हप्तादेखि म यता कोठामा आएको थिइनँ। करिब 2 हप्तापछि जसै म फेरि कोठामा आएँ, मैले त्यो पछिल्लो समयको कौसी कोतारेको घटना पनि बिर्सिसकेको थिएँ। 2 हप्ता बाहिर बाहिरै सुतेर हिँडेको म त्यस दिन मलाई निकै मिठो निन्द्रा लागिरहेको थियो। राति म निकै गहिरो निन्द्रामा थिएँ। मध्यरातमा कसैले बाहिर बिस्तारी ढोका ढकढकाएको आवाजले मेरो केही निन्द्रा खलबलिएको जस्तो भयो। मैले गहिरो निन्द्रामै कसैले ढोका ढकढकाइरहे जस्तो सुनि नै रहेँ। मेरो निन्द्रा भने छङ्ग खुलेको थिएन। म त्यस बखतमा अर्ध निन्द्राकै अवस्थामा थिएँ। केही बेर त्यो ढोका ढकढकाएको मेरो कानमा कसैले ठकठक ठकठक बजाए जस्तै आवाज सुनिरहेको थिएँ। केही बेरपछि कसैले ढोका बिस्तारै खोलेको जस्तै सुने। अर्धनिन्द्राकै अवस्थामा मेरो केही आँखा उगारियो। त्यस बखतमा मैले खासै केही स्पष्टसँग त देखेको थिइनँ, तर ढोकामा कुनै एउटा बच्चाको कालो आकृति उभिए जस्तै देख्दै थिएँ। त्यो आकृति मुस्किलले ढोकाको ह्यान्डल भएसम्म मात्रैको अग्लो थियो। अनि डरलाग्दो कुरा के थियो भने आकृति पुरै कालो, तर दुई आँखाहरू भने सेता चम्किरहेका। अर्धनिन्द्रामा भएको म एक्कासी त्यो देख्न साथ मेरो निन्द्रा त उडिहाल्यो। म हत्तनपत्त अबै भन्दै के उठेको थिएँ, त्यो आकृति खिचिचित हाँस्दै दौडिँदै आएर मेरै खाटमुनि पस्यो। त्यस बेलामा मलाई कुनै होस हवास नै भएन। हत्तनपत्त गएर लाइट बालिहालेँ। लाइटको उज्यालोमा होइन के हो के देखेँ मैले भन्दै अत्तालिँदै मैले खाटमुनि यसो निहुरेर हेरेँ। खाटमुनि हेर्छु त त्यहाँ केही पनि छैन। त्यो पल मेरो जीवनकै सबैभन्दा डरलाग्दो क्षण थियो। मेरो त एक्कासी चिटचिट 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 शरीरभरि पसिना बग्न थालिहाल्यो। म त डरले अब न खाटमा चढौँ न त्यो ढोकातिरै जाउँ, के गरौँ के गरौँ भई अलमल्ल परिरहेँ। निकै बेर एक्लै डराउँदै त्यही एक कुनामा थुरुरु काम्दै बसिरहेँ। केही बेरमा उज्यालो पनि भयो। उज्यालो भएसँगै म अब त्यो कोठाबाट निस्की सिधै तल चिया खाने होटलमा गएँ। मैले त्यहाँ सधैँ चिया खाने गर्थेँ। त्यहीँबाट फोन गर्न लगाएँ। डरले गरेर सिरानीमा राखेको मोबाइल पनि नझिकी निस्किएको हुनाले मैले त्यहीँबाट साहुलाई फोन गरेँ। साहुलाई फोन गरी बोलाएँ। साहु आएसँगै साहुलाई मैले सबै घटनाक्रम सुनाएँ। साहुले त त्यस बखतमा मलाई सायद डराउँछै भनेर होला सत्यता केही पनि भन्नु भएन। होइन केही हुँदैन त्यस्तो, किन डराएको त, त त्यसै डराएको हो, केही होइन, सपना देखिस् होला भन्दै त्यस समयमा मलाई नै पो उल्टो गलत देखाइदियो। त्यस बखत त मैले साहुलाई केही भन्न र केही जवाफ दिनै सकिनँ। एक्कासी त्यसै पलमा मलाई त्यो पछिल्लो समय कौसीमा कोतारेको कुराहरू पनि याद आउन थाल्यो। पक्कै पनि यो घरमा केही न केही नकारात्मक छ भन्ने कुराले मलाई मुटुको एक छेउमा धक्का दिन थालिहाल्यो। त्यस घटनापछि करिब हप्ता दिन म कोठामा फर्केरै गइनँ, बरु गाडीमै सुत्ने, बाहिरै गाडी पार्किङमै राखेर पार्किङमै निदाउने, त्यतै खाना खाने गर्न थालेँ। करिब 3 हप्ता जति म त्यसरी नै बाहिर सुत्न थालेँ। तर गाडीमा त्यसरी सुत्दा पनि असहजताका कारण निन्द्रा पर्याप्त हुँदैन थियो। त्यसैमाथि डिसेम्बरको महिना लागिसकेको थियो। डिसेम्बरको महिना दिल्लीमा पनि निकै चिसो हुने गर्छ र त्यस समयमा बाहिर गाडीमा सुत्नु पनि निकै असहजपूर्ण कार्य हुन्थ्यो। बिस्तारै अब मैले ती सबै पछिल्ला घटनाक्रमहरू पनि भुल्दै जान थालेको थिएँ। जसै भए पनि कोठा भनेको कोठै हुन्छ, आफ्नै खाटमा आरामले सुत्नुको मजा बेग्लै हुन्थ्यो। मेरो यता अब दिमागबाट पनि ती पुराना सबै घटनाहरू बिस्तारै बिस्तारै हट्दै गइसकेका थिए। मलाई याद छ, त्यस समय डिसेम्बरको महिना थियो। डिसेम्बरको पनि अन्तिम अन्तिम समय थियो। त्यस समय नोइडामा मुटु कमाउने चिसो बढिसकेको थियो। गाडीमा सुत्दा सुत्दा हत्तु भएको म अब त जे पर्ला पर्ला मेरै कोठामा जान्छु, एक गाँस तातो खाना आफैले पकाएर खान्छु भन्ने हेतुले म त्यस साँझ गाडी पार्किङमै राखी कोठातिर लागेको थिएँ। घर छेउैको किरानाबाट केही रासनहरू बोकी म कोठातिर लागेँ। साँझ साँझ पुगेको म हतार हतार खाना पकाई खाई कोठामा सुत्न गएको थिएँ। म सुतेर निदाइसकेको पनि थिइनँ। एक्कासी फेरि पछिल्लो समयमा जसरी नै माथि कौसीमा कोही डङ डङ गर्दै हिँडेको आवाज आउन थाल्यो। यो पक्कै पनि तर्साएकै हो भन्ने लागेर म चुपचाप त्यहाँ सास दबाएरै सुतेर बसिरहेँ। अब केही बेरपछि त कोही बच्चो हाँस्दै भर्याङमा घरि तल घरिमाथि दौडेको आवाज पो आउन थाल्यो। त्यो पल यति भयानक थियो मेरो लागि, त्यो म शब्दमै बयान गर्न सक्दिनँ। मुटु त पुरै चिसो भएर झम्ला जस्तै भइसकेको थियो। म निकै डरले सास पनि गनी गनी फेरिरहेको थिएँ। केही बेरपछि त त्यो आवाज टक्कै बन्द भएर गयो। अनि एक्कासी घरको पछाडि रहेको इनारमा कसैले बाल्टिन झम्राङ्ग डुबाएको जस्तो आवाज आयो। त्यो इनार कसैले पनि प्रयोग गर्दैन थिए। बेला बखतमा मैले नै लुगा धुनको लागि कहिलेकाहीँ प्रयोगमा ल्याउने गर्थे। दिउँसोमा भने होटेलकै मानिसहरूले त्यसै इनारको पानी निकाली आफ्नो भाँडाकुँडाहरू धुने पखाल्ने काम गर्थे। तर त्यस्तो मध्यरातमा होटेलका मानिसले त्यहाँ त्यसरी इनार चलाएको मैले आजसम्म पनि सुनेको थिइनँ र देखेको पनि थिइनँ। मलाई लाग्यो कतै होटेलका मानिसहरू आज अबेरसम्मै बसे कि के हो, उनीहरू नै आए जस्तो छ भन्ने लाग्यो। डरले एक्लै काँप्दै बसेको बेलामा कोही कसैको सानो साथले पनि निकै हिम्मत आउँदो रहेछ। मलाई त्यस बखतमा पनि निकै हिम्मत आयो। यो पक्कै पनि होटेलकै मानिसहरू आई इनारमा पानी निकाल्दैछन् भन्ने लागेर म जराकजुरुक उठेर जेसुकै परोस् भनी मनमा नै राम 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 जप्दै म दौडिँदै त्यही घर पछाडि बनाइएको इनार भएतिर भाग्न थालेँ। जसै पछाडि इनार भए ठाउँमा पुग्छु त्यहाँ एउटा आइमाई आकृति इनारतिर फर्केर ठिङ्ग उभिरहेकी। मलाई के हिम्मत आयो त्यस बेला, मैले को हो भनी बोलाएँ। त्यति बोलाउनु मात्रै के, त्यो आकृति सर्लक्कै मतिर फर्कियो। त्यसरी फर्किँदा त त्यो एउटा कालो आइमाई स्वरूप आकृति अनि त्यसका पनि दुई आँखा सेता टल्किएका। म त त्यहीँ खङरङै भइहालेँ। म त लालाक लिलिक भएर त्यहाँ पाइलै चाल्न पो सकिनँ। म को हो के हो भनेर बोल्न चाहन्थेँ, मेरो मुखबाट कुनै बोली निस्किएन। त्यो पल निकै भयानक पल थियो। भाग्यले साथ दिएरै होला, एक्कासी त्यसै नै बेला नजिकैको मस्जिदबाट प्रेयर गरेको स्पिकरमा ठुलो आवाज आयो। एक्कासी त्यो आवाज आउन साथ त्यो आकृति त निकै भयानक तरिकाले चिच्याउँदै त्यही इनारमा झम्लङ्ग हाम फाल्यो। त्यो देख्दा त मेरो मुटु नै फुटेर छातीबाट बाहिर आउला जसरी मुटु निकै जोड जोडले ढुकढुक गरिरहेको थियो। केही बेर त्यो प्रेयर आवाज आइ नै रह्यो र त्यो आवाज आएसँगै मेरो यता बिस्तारी जिउहरू हल्का हुँदै केही खुकुलो भए जस्तो भयो। त्यसपछि त कोठाभित्र जाने हिम्मत पनि भएन। म भागेर बाहिर रोड भएतिर गएँ। रोडमा मानिसहरू एका दुई छिटपुट हिँड्न थालेका थिए अनि गाडीहरू पनि थिए। म त्यही चिया खाने होटेलको बाहिरै डरले एक्लै उभिएर बसी नै रहेँ। कतिन्जेल त्यहाँ उभि त्यो मलाई पत्तो नै छैन। बिहान उज्यालो भएसँगै होटेल पनि खोल्यो र होटेल खोलेपछि भने मैले पुनः फेरि मेरो साहुलाई फोन गरेर मैले बेलुका देखेका सबै घटनाहरू सुनाइदिएँ। मैले फोनमा मेरो साहुसँग गरेको कुरा उता होटेल साहुले नि सुनेको रहेछ। अनि होटेल साहु भन्दै थियो, हेर बहादुर, यो घरमा तर्साउँछ, तेरो साहुले पनि यहाँ तर्साउने भएरै छोडेर गएको हो। तेरो साहुलाई यहाँ नराख भन्, यो घर त भुतिया घर हो नि, यसै भनेर मलाई सुनायो। त्यो होटेल साहुले त्यसो भन्दा त एकछिन मुटु नै चिसो भएको थियो। म त भूतहरूको बिचमा पो सुतेको रहेछु भनेर। केही बेरपछि उता मेरो साउ पनि आयो। साउलाई मैले यहाँ तर्साउँछ, म अबदेखि यो घरमा बस्दिनँ, मलाई बाहिरै व्यवस्था मिलाइदे भनेर मैले साउलाई सबै कुरा भनेँ। साउले मेरो कुरा सुनेसँगै ल ठिक छ, अलि समय गाडीमै सुत, बाहिर कतै व्यवस्था मिलेपछि त्यतै गएर बस्नु, अहिलेलाई गाडीमै सुत, बेकार डराउँछ यो पनि भन्दै मलाई केही कुरा भन्न मानेन। मैले त्यसै दिन दिउँसो होटेल साउलाई सबै कुरा सोधेँ। होटेल साउले भन्न मन त गरेको थिएन, तर म बिहानै तर्सिँदै रातभरि बाहिर बसेको देखेर उसले मलाई सुनाउँदै थियो, हेर बहादुर, यो कुरा त तेरो साउले कसैलाई नभन्नु भनेको छ र यो कुरा मैले तँलाई भन्दा पनि भन्दिन थिएँ, तर तेरो त्यो हालत देखेर म आफैलाई माया लागेर आयो। यो घर तेरो साउले किन्नुभन्दा पहिले यहाँ दुई नवजोडी र उनीहरूको एउटा 6 वर्षको बच्चा बस्थ्यो। एक साँझ उनीहरू तिनैजना सुतेकै अवस्थामा राति घरमा आगो लागेछ र त्यो आगोले त्यो घर सँगसँगै तिनीहरू तिनैजनालाई पनि सँगै लिएर गयो। त्यस समय यता भने यो घर खाली नै थियो। यो घर खाली रहँदा साँझ 9-10 बजेदेखि नै यो घरमा कोही मान्छे भए जसरी यताउति हिँडेको, चलेको, कराएको आवाज आउने गर्थ्यो। हामीले पनि खुद सुनेका थियौँ। त्यही भएर न त राति 9 बज्नुभन्दा अगाडि नै मैले यो पसल बन्द गरी जाने गर्छु। पछि यो घर तिमीहरूको साउले सस्तोमा पाएर किनेको। तिनीहरू पनि धेरै समय त यहाँ बसेनन्। त्यस समय पनि उनीहरूलाई तँलाई जसरी नै तर्साउने गर्थ्यो र त्यही तर्साएकै कारणले तेरो साउले यो घर खाली नै छोडिराखी अन्तै सरेर गएको हो। उनीहरू यहाँ बसुन्जेल कहिल्यै पनि खुसी साथ बस्न सकेका थिएन। कहिले को बिमार त कहिले को बिमार, कहिले के हुने कहिले के हुने। त्यही भएर यो घर छोडी तिनीहरू गएका थिए। हुन त तँलाई केही पनि नभन्नु भनेको थियो, त डराउँछ र यहाँ बस्न मान्दैन भनेर होला। तर तैँले नै यी सब भोगेपछि भने मैले तँलाई यो कुरा सुनाउन बाध्य भएको हुँ। मैले यसो यसो भनेर सुनाएको थियो भनेर तेरो साहुलाई चाहिँ नसुनाउनु। यसै भनी त्यो होटेल साहुले मलाई त्यस घरको सबै सत्यता बतायो र त्यति सुनेपछि त भने झनै अब म त्यो घरमा जाने कुरै भएन। त्यसै दिन मैले साहुसँगै गएर मेरो सरसामान सबै झिकेर ल्याइसकेको थिएँ र त्यसपछि भने करिब महिना दिन जति म गाडीमै सुती, गाडीमै बसी, गाडीमै खाएँ र पछि साहुले मलाई पेइङ गेस्ट रुम मिलाइदियो। रुम सानै भए पनि वरपर अरू पनि रुमहरूमा मानिसहरू बस्ने गर्थे। सोही हुनाले त्यहाँ भने मलाई त्यस्तो असहज केही पनि भएन। म राम्रैसँग बस्न थालेँ। हाल समयमा पनि म त्यही रुममा बस्ने गर्छु र आजको मितिमा पनि म ट्रक चलाउने नै गर्छु। ट्रक चलाउने क्रममा पनि बाटोमा मैले यस्ता अलौकिक घटनाहरू, विभिन्न खाले घटना भोगेको छु। पछि समय हुँदा म रेकर्ड गरी तपाईँलाई पठाउने छु। यो घटना छिट्टै प्रसारण गरिदिनु हुनेछ भन्ने आशा राख्दै बिदा माग्दछु। धन्यवाद। हस्त श्रोताहरू, रबिनजीलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। कहीँ कतै तपाईँहरू पनि कुनै पुरानो घरमा त बस्नु भएको छैन? कतै मध्यरातमा तपाईँहरूको छतमा नि कोही हिँडिरहेको त थिएन? यदि तपाईँहरूसँग पनि यस्तै घटनाहरू घटेका थिए भने हामीलाई लेखी पठाउन सक्नुहुनेछ। हामीलाई हाम्रो जिमेल एड्रेस bhutkoghar@gmail.com या त हाम्रो इन्स्टाग्राम भुतघरमा लेखेर वा त भोइस फर्म्याटमा रेकर्ड गरी पठाउन सक्नुहुनेछ। लिङ्क तल डिस्क्रिप्सन बक्समा पाउन सक्नुहुनेछ। र यो घटना तपाईँहरूलाई के कस्तो लाग्यो तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया जनाइदिनु हुन विनम्र अनुरोध राख्दै आजको लागि तपाईँहरू माझबाट बिदा माग्दछौँ। तपाईँहरूको दिन सदैव सुखद रहोस्, तपाईँहरू सदैव खुसी रहनुहोस्। हस् त, धन्यवाद।